नेकपा माओवादी केन्द्रले पार्टीका पोलिट ब्युरो सदस्य प्रकाश दाहालको निधन भएकामा गहिरो शोक व्यक्त गरेको छ। पार्टीले दाहालको निधनबाट सिंगो पार्टी शोकाकुल भएको उल्लेख गर्दै गहिरो शोक व्यक्त गरेको हो। दिवंगत दाहालको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीका लागि पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा पुर्याएपछि आयोजित शोक सभामा पार्टीकी प्रवक्ता पम्फा भूषालले दाहालको निधनबाट सिंगो पार्टी शोकाकुल भएको उल्लेख गर्दै दिवंगत आत्माको चिर शान्तिको कामना गर्नुभयो। माओवादी केन्द्रले एक मात्र छोराको निधनबाट पार्टी अध्यक्ष पुष्पकमल दाहाल र सल्लाहकार सीतासँगै सिंगो परिवारमा परेको चोटबाट पार्टी अत्यन्त मर्माहत भएको पनि उल्लेख गरेको छ। प्रवक्ता भूषालले दाहालको निधनबाट पार्टीले एउटा जुझारू उदीयमान नेता र व्यवस्थापक गुमाएको पनि बताउनुभयो। पार्टीद्वारा जारी शोक वक्तव्यमा दाहालले युद्धकालको कठिन सङ्घर्षमय दिनहरूमा खेल्नुभएको भूमिकाको पनि स्मरण गरिएको छ। दाहालको आइतबार बिहान हृदयघातका कारण असामयिक निधन भएको हो।